अनामनगरमा हामी छौँ, अनामनगरमा हामी बसिरहेका थिए, खानाहरू बनाइरहेका थिए। त्यो बालमको मान्छे आयो अनि सबै भत्कायो, ग्यासहरू जलिरहेको थियो। त्यसपछि ग्यास पनि निभाउन दिएन, आफ्नो मोबाइल पनि झिक्न दिएन, झोला पनि झिक्न दिएन। यो सबैको जिम्मेवार को हुन्छ? यति क्षतिपूर्ति कसले बालमले तिर्छ? हाम्रो जनताको पैसा हाम्रो बालमले सबै हाम्रो यो नगर प्रहरीले दिइराखेको छ। हामी कमाएको पैसा हो, बालमले कमाएको छ यो पैसा? अनि हाम्रो नेपाली जनताले हामीले पेटमा लात हानेर बाहिर पठाइराखेको छ। के बालम खोज्नु भएको छ कि म यहाँ स्विजरल्यान्ड बनाइदिन्छु? होइन, उहाँले गरेर मात्रै स्विजरल्यान्ड बन्छ। हामी नेपाली जनता नभएपछि के स्विजरल्यान्ड उहाँले बनाइदिन्छ एक्लै? कुन देशमा छ यस्तो कानुन? कुन देशमा छ कि नेपाली जनताले भगाएर मैले स्विजरल्यान्ड बनाउने भनेर? यहाँ आएर डाइरेक्ट उथल पुथल उथल पुथल गरिदिन्छ, गुन्डा जस्तो हिर्काउँछ, यताउता पठाउँछ, उता घेरेर राख्छ, उता घेरेर राख्छ, भित्र पस्न दिँदैन। यो के हो? कानुन कारवाही केही छ कि छैन? यहाँ नेपाल सरकार यहाँ छ कि छैन? मन्त्रीहरू नेताहरू छ कि छैन?
भनेपछि हजुरहरूको चाहिँ कुनै पनि जवाब सुनिएन, हजुरहरूको आवाज सुनिएन।
केही पनि सुनेन, केही पनि सुनेन। त्यसकारण हामी पनि बसेको के अब कानुनको कुरा बालमले मानेन भने हामी जनता मान्न पाइन्छ?
अनि
हामीले नै कानुन बनाइराखेको छ भने हामी उसको पालना गर्दैन भने केही हुन्छ भन्नु त हुँदैन। त्यस भने हामी कानुन बनाउँछौँ भने हामी नै पालना गर्छौँ उसलाई। बालमले त एक्लै राणा शासन जस्तो गरेको छ नि अहिले त। राणा शासनमा पनि यस्तो थिएन।
बालेनकै कुरा गर्ने, महानगरकै कुरा गर्ने उहाँहरूले भनेका छन् कि मापदण्ड अनुसार तपाईँहरूले कवाड सञ्चालन गर्नुहोस्।
त्यो मापदण्ड यति दिनदेखि कहाँ थियो? 2035 सालदेखि 40 सालदेखि मापदण्ड कहाँ थियो? महानगरमा मेयर थिएन, नेपालमा मेयर थिएन। आज नेपाल नयाँ बनेको हो।
हजुर मापदण्ड अनुसार कवाड सञ्चालन गर्न चाहनुहुन्छ कि हुनुहुन्न?
कवाड सञ्चालन चाल्न त उहाँले भन्नु पर्यो नि कि मकान बनाएर राख्नुहोस्, सफा पारेर राख्नुहोस्, मार्बल लगाएर राख्नुहोस्।
त्यस्तो मापदण्ड केही पनि हजुरले सम्झाएको छैनन्, सिधै कवाड सार्ने।
केही पनि भनेको छैन, कबाड सार्नु मात्रै छ। कबाड सार्ने, आज कबाड सार्छ, भोलि पसल सार्छ, भोलि होटल सार्छ।
भनेपछि हजुरले उपाय नदिएर हजुरले एकैचोटि निकालिदिने नै भन्ने।
ल हेर्नुहोस्, अनि यस्तो कुरा कहीँ हुन्छ? यस्तो सोच्नु पर्यो नि। त
भनेपछि हजुर मापदण्ड अनुसार अगाडि बढ्न तयार हुनुहुन्छ?
बढ्छु नि, किन बढ्दैन? उहाँले आफ्नो सुविधाको लागि उहाँले त्यस्तो गर्छ भने हामी आफ्नो पेटको लागि केही पनि गर्न सक्छौँ। त्यस्तो भयो भने सङ्घर्ष गर्नुपर्छ भने गर्नुपर्छ, 6 महिना सालभर 2 साल गर्नुपर्छ भने गर्छु के। यस्तो छ। अब नेपालको हेरिसक्यो, नेपालमा कोही नेतादेखि तलदेखि माथिसम्म सबै एउटै छ के, सबै आफ्नो खाना लागि मात्रै छ। कुन जनताले दिएछ, कुन जनताले राम्रो बनाएछ भन्नु त? कुन नेता बनाएछ? ल के दिएछ नेपालमा जनतालाई? यस्तो कहीँ हुन्छ?